यतिर भक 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 उम्लिँदैछ, अब पाक्दैछ यो। त्यो राइस पाक्दैछ होइन, त्यो पाकेपछि डेन्जर देखाउँछ है यतातिर चाहिँ। यहाँनिर म जब न्युटन लिन्छु नि। Good morning guys, welcome to Bikram vlog, new day new vlog. आजको शुभ बिहानी ड्युटीदेखि स्टार्ट गर्दैछु आजको भ्लग। तपाईँहरू सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै छौँ। अब मानवको जिन्दगी लिइसकेपछि त सन्चै भन्नुपर्छ खैर, तर मनमा तनाव पीडा हर कसैको हुन्छ। तनाव नभएको मान्छे हुँदैन, तनाव नभएको जिन्दगी पनि हुँदैन। यस्तै छ जिन्दगी चलिरहेको छ। सो आजको डे कस्तो हुन्छ हजुरहरूलाई देखाउने छु। कृपया हाम्रो च्यानलमा बनिराख्नु होला, स्किप नगरिकन हेर्नुहोला। धन्यवाद। आज हाम्रो यतातिर चाहिँ माथि घाम लागिसकेको छ, तल लागेको छैन, तल बिल्डिङ हुनाले। तर यहाँको फुलबारी हेर्नु कति राम्रो छ नि, उज्यालो छ। डेन्जर देखाउँछ है यतातिर चाहिँ। यहाँनिर म जब न्युटन लिन्छु नि, हेर्नु है त्यहाँनिरको हात कस्तो छ, कस्तो छ गाइज। यताको चाहिँ फेस्टिभल सुरु भएछ जस्तो छ, लाइट लगाएको छ रोडमा, मजेदार मजा मजावाला। पपाया कोकोनट सबै सेल्समा छ। हेर्नु दामी छ नि, केही न केही छ यतातिर होइन। पुरा बार लगाएर पतङ्ग टाँगेर टान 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 सिंह सिंह मैं तेरी मजबुर हूँ तेरे पास। देखो देखो गाइस, देखो क्या है ये। हामी चाहिँ आयौँ है, हामी चाहिँ गएर आयौँ के अरे। अब चाबी दिउँ के भन्छ, ड्युटी छ कि छैन, ड्युटी छ भन्ने छ, छैन भने छैन। ल गएर आऊँ के भन्छ न। गाइज म चाहिँ घर आएँ, मेरो बुढीको डान्स हुँदैछ यहाँ चाहिँ। या ढाकी चिका ढाकी चिका, वाह ढाकी चिका ढाकी चिका। हेर्न सक्नुहुन्छ गाइज, मेरो बुढीको यस्तो नाच होइन। कसैलाई भन्नु यस्तो नाच सिक्नु छ भने मेरो बुढीले अँ अँ। मेरो चाहिँ ड्युटी सकियो अनि म घर आएँ। अनि एउटा दोस्ती भेटेको थियो बाटामा, अनि त्यो दोस्तीले मलाई सोध्दै थियो तेरो कस्तो कस्तो ड्युटी छ भनेर। मेरो चाहिँ ड्युटी पिकअप ड्रप हुन्छ बिहान 7:20देखि, अब दिनभरि पिकअप ड्रप भयो भने भयो, नत्र भने बेलुका 6:30सम्म हुन्छ, लगभग 12 घन्टा ड्युटी हो। भन्छ यति पैसा कम छ यताउता अगडम बगडम, I don't care यार, हामीलाई ठिक छ यार, जमिरहेको छ, 4 वर्षदेखि गरिरहेछौँ हामीले ड्युटी, अब त्योभन्दा के चाहियो यार। अरूको जस्तो गएर यार हुन्छ नि त्यो घरमा सागसब्जी ल्याउने दुनियाँदारी ल्याउने त्यस्तो भएको छैन चाहिँ। त्यहाँ चाहिँ राम्रो छ है, जाने हो टक्क चाबी समात्ने गाडी चलाउने हो, यति नै हो, ढुक्क छ, चल्ने हो जति चल्छ चलाउने हो त्यहीँ, अरू ठाउँमा हेर्ने होइन। तर मेरो बुढीको चाहिँ लचकदारी डान्स हो। ओ my God, हेर्नु न कम्मर, ओ my God, oh my God, oh my God गाउँले, ओ my God, यस्तो कसैको बुढीले गर्छ भने भन्नु है। ओ my God, oh my God, बुढी यो कुन चाहिँ हो यस्तो, यो नाच कुन चाहिँ हो बुढी? ओ लच्की कम्मर तेरी, हाय हाय लच्की कम्मर तेरी। हेर्न सक्नुहुन्छ है। अब धेरै नहेरौँ है मेरो बुढीलाई, फेरि धेरै हेरेर लाज लाग्छ अहिले मेरो बुढीलाई। कतै हेर्दैछु मेरो बुढीलाई। आज चाहिँ ड्युटी बिहानको सरलाई छोडेँ के अरे, दिउँसो लिन्छ नजाने अरे, म त सुतेँ के अरे, सुतेर भर्खरै उठेँ र टोइलेट पनि गएर आएँ, फ्रेस पनि भयो। तर मलाई टोइलेटमा जाँदा जाँदा एउटा कुरा सोचा, मलाई अघिदेखि मिठो खानु मन लाग्छ। म यति मोटा छु नि, त्यही हुनाले हो कि त्यो मिठो खाएरै हो कि जस्तो लाग्छ होइन। तर मलाई मिठो त खान मन लाग्छ, के खाने भनेर यसो मैले बुझ्दै गर्दाखेरि मलाई आज त्यो बालेन शाहले चाहिँ त्यहाँ गएर त्यो खिर खाएको देखेँ कि, अन्त मलाई पनि मेरो बुढीले बनाउँछ कि खिर, खै त्यहाँ त यसले बनाउँछ कि खिर चाहिँ कति राम्रो बनाउँछ, यसको बनाएको खिर चाहिँ खान मन लाग्यो। अब के भन्छ यसले चाहिँ सोधौँ। सुषमा, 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 यता हेर्ने एकचोटि, यता त हेर, मलाई खिर खान मन लाग्छ, यता हेर त, माथि हेर्न, खिर खान मन लाग्छ, बन्छ कि बन्दैन? यता हेर भन्न, के गर्छिस्, बनाउँछिस् कि नै, खिर बनाउँछिस् कि नै? यसले मुख बङ्गाउनुको कारण कस्तो लाग्छ भने यसले खिर बनाइदिने हो नि सायद, मलाई जहाँसम्म लाग्छ। तर यसले नबनाए पनि खैर केही भएन, म जान्छु र लिएर म आफै बनाउँछु र खान्छु भन्ने मेरो भनाइ छ। मलाई चाहिँ खान मन लाग्छ खिर चाहिँ।
बनाइन्छस्? यसले बनाइदिने हेरेर म जान्छु र लिएर आउँछु दुध, आफै बनाउँछु खिर है। यस्तो गरेर है, मलाई जस्तो आउँछ त्यस्तै मैले खिर बनाइदिएँ। मैले पहिला यसमा अलिकति चामल लिएँ अनि घिउ हालेर भुटेँ, त्यसपछि चाहिँ अनि भुटेर त्यसैमा दुध हालिदिएँ। अनि दुध हालेर त्यसपछि चाहिँ मैले यसमा अनि अलिकति यो उ थियो नि, यो के अरे यो माथिको छ नि यो ल्वाङ इलायची के, इलायची हालिदिएँ। अब हेरौँ, अनि चिनी हालिदिएँ। अब कस्तो बन्दो रहेछ मैले बनाएको खिर है। मैले कहिले पनि बनाएन, पहिलोचोटि बनाउँदैछु। अनि 1 किलो दुध हो, हेरौँ कति हुँदो रहेछ। ल तर खैर केही छैन, हुन्छ जस्तो लाग्छ। खिर चाहिँ मैले बनाएँ, त्यो सक्सेस होला जस्तो छ। केही छैन, बनाउनु पर्छ जिन्दगीमा यहाँ कहिलेकाहीँ झ्याप्पै। मलाई आज खान मन लाग्यो कि खिर खान मन लाग्यो, उनीहरूले बनाइदिएको कस्तो हुन्छ हेरौँ है, हेर्दैछ राम्रो हुन्छ कि नै, बनाएको खिर मिठो हुन्छ कि नै। चिनी हालेपछि त मिठो त भइहाल्छ, तै पनि हेर्दाखेरि टेस्टी देखिन्छ कि नै। यस्तरी भक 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 उम्लिँदैछ, अब पाक्दैछ यो, त्यो राइस पाक्दैछ होइन। त्यो पाकेपछि अहिले अनि बल्ल मस्त लतक्क देखिन्छ क्या। अब यो घट्छ, पाक्दै पाक्दै घट्ने हो। अब एकछिन पुरा यसलाई बोइल गराउनुपर्छ 10-15 मिनट 20 मिनट जति। ल हुँदैछ है खिर चाहिँ, मतलब यो बोइल हुँदैछ। अब यो सुक्छ कतिखेर अब होइन, बहुत टाइम लाग्दो रहेछ, थाहै नपाइँदो रहेछ त्यति धेरै टाइम लाग्छ भनेर। झ्याउ हुँदो रहेछ हो, गाह्रो छ कतिखेर पाक्छ। अनि त्यही पनि चामल अलि बेसी हालेछु कि जस्तो लाग्यो कि, अलि कम हाल्नुपर्ने रहेछ, अलि धेरै हाले जस्तो लाग्यो। तर पहिलाको भन्दा त बहुत कम हाल्थेँ र मैले अहिले चाहिँ। हेरौँ के हुन्छ अहिले बनिसकेपछि यसको लुक्स। यो लुक आउँदैछ है, भात बन्दैछ खिर चाहिँ। हेर्नु है, बन्दैछ हुँदैछ, अलिकति समय लाग्छ अझै, तर रेडी हुन्छ। खैर केही भएन दोस्तीहरू होइन, मैले चाहिँ बनाउँदैछु, आफूले फुकिराख्नुपर्छ नत्र भने त्यो हुन्छ नि फेरि उम्लिएर ग्यासैभरि भरिन्छ, फेरि सबै आफूले साफ गर्नुपर्छ, अलिकति गाह्रो हुन्छ। फेरि पछि हुँदैछ, रेडी हुँदैछ, हुन्छ। प्रतीक्षाको फल राम्रै हुन्छ भन्छन्, हेरौँ है। फाइनली लुक होइन भइसकेछ, लगभग लगभग 75% भइहाल्यो। अब अलिकति बाँकी छ, यो घटेपछि पनि भइहाल्छ। अब थोडा बहुत टाइम लाग्छ यार, बहुत गाह्रो हुँदो रहेछ। अलि धेरै चामल हालेछु कि होइन, त्यो लाग्यो। अब एकछिन हेरौँ अनि पाक्छ। अब मोस्टली रेडी हुँदैछ खिर। अब लगभग लगभग पाकिसक्यो, किनभने यो अब बोइल माथि लिनुपर्ने हो नि, माथि लिएन कि यसले। अब यो भक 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 भएर आफै आफै हुँदैछ, देख्नुभयो। फाइनली बन्यो है खिर चाहिँ, रेडी भयो है गाइज। त्यहाँबाट निकालिसकेँ, यी हाली पनि सकेँ बिचरा, रेडी भयो गाई चाहिँ। अब खानुपर्छ ल यसलाई। ल फाइनली होइन खिर चाहिँ बनाइयो बल्ल, दामी भयो छ यार, हेर्न। भर नभएको जिन्दगी हो होइन, जिन्दगीको भर छैन। म आज राम्रो छु, तपाईँ आज राम्रो हुनुहुन्छ, भोलि के हुन्छ कसलाई के थाहा छैन। सो मलाई खान मन लाग्यो कि होइन, अब मलाई खान मन लागिसकेपछि अब मेन रिजन चाहिँ कस्तो भयो भने त्यही बालेन शाहले चाहिँ त्यो डडेलधुरा कि कुन ठाउँमा गएर चाहिँ त्यहाँ एउटा बाजेको खिर पसलमा गएर खिर खाएको देखेँ कि त्यो सामाजिक सञ्जालमा धेरै नै भाइरल कि, त्यसपछि चाहिँ मलाई पनि खान मन लागिहाल्यो खिर चाहिँ। तर मैले बनाउनु त बनाएँ, तर मेरो बुढीको जस्तो चाहिँ भएन होइन। मेरो बुढी चाहिँ खतरा बनाउँछ, तर खैर केही छैन, अब बुढीलाई बना भनेको बनाइदिने, मैले बनाएँ। यो पनि दामी छ। अब चिनी हालेपछि गुलियो हुन्छ अभियसली होइन, दुध घटेपछि नि त्यसको मलाई जस्तो भएर नि मिठो त हुन्छ नि त, लाइक हुन्छ नि, मिठो छ क्या। पाकेको छ र मिठो पनि छ, मिठो रहेछ हो। यसमा चाहिँ केही हालेको छैन त्यस्तो, खालि इलायची अनि चिनी, दुध अनि राइस अनि घी। दामी। तर हुन्छ नि, तर अरूले बनाएर देला र खाम्ला भन्नु त त्यस्तै हुँदो रहेछ। कहिलेकाहीँ आफूलाई बढी नै खान मन लाग्यो भने चाहिँ अरूको भर गर्नुभन्दा चाहिँ बरु आफूले जस्तो सकिन्छ त्यस्तै बनाएर खान चाहिँ राम्रो लाग्यो मलाई चाहिँ है। अब अरूको भरमा बस्यो भने चाहिँ त्यस्तै हुन्छ होइन। मलाई चाहिँ खान मन लाग्यो कि धेरै बेसरी भर नभएको जिन्दगी छ क्या, खाइहाल्नुपर्छ। दामी। लाइक हुन्छ नि, टेस्टी पनि दामी छ क्या, मजा छ क्या। मैले थोरै हालेको थिएँ चामल, यति हालेको थिएँ चामल चाहिँ, 1 लिटर दुध हो। पहिला पहिला चाहिँ नि यस्तो चिजहरू खानालाई कुर्नु पर्थ्यो क्या, के के आउँछ नि त्यो आएपछि मात्र खान पाउने, नत्र नपाउने क्या। अब अहिले आफै कमाउने भइसकेपछि होइन, जतिखेर जे खाऊँ भने पनि चल्दो रहेछ, त्यति साह्रो केही नहुँदो रहेछ। यसले यो इलायचीको हो क्या। ल, मेरो भिडियो चाहिँ आजलाई यति नै। र मेरो अब 4 बजे एउटा ऊ छ स्कुलको लागि, त्यो ब्याडमिन्टन छ, त्यति नै हो। र तपाईँहरू कसैलाई पनि मेरो भिडियो मनपर्छ र मेरो भिडियो हेरिदिनु भएकोमा धेरै धन्यवाद। र मन पर्यो भने कृपया सब्सक्राइब पनि गर्नुहोला है। म भ्युज बढे नबढे तर भिडियो चाहिँ म बनाइराख्ने कन्टिन्यू नै, अब जे हुन्छ हुन्छ, या वार या पार, बास, अरू म केही चाहँदैन।